जय गोर्खा। सम्पूर्ण संसारभरि छरिएर बस्नुहुने हाम्रा गोर्खे सन्तानलाई हिजो मात्रै है केन्द्र सरकारको गृह मन्त्रालयबाट हाम्रा दार्जिलिङका सांसद माननीय श्री राजु विष्टज्यूलाई एउटा पत्र आएको छ। उक्त पत्रमा उल्लेख है गोर्खाको समस्या विषयमा 2 अप्रेल 2025 मा है दिल्लीको नर्थ ब्लकमा एउटा सभा ढाकिएको छ है। यसको निम्ति सर्वप्रथम त म है सम्पूर्ण हाम्रो जनतालाई धन्यवाद दिन चाहन्छु, किनभने 2009 देखिको है 2009, 2014, 2019 अनि आएर 2025 सम्म पनि है हाम्रो जनताले, हाम्रो जनसाधारणले भारतीय जनता पार्टीमाथि एउटा आस्था अनि विश्वास राखेर है हाम्रो दीर्घकालीन गोर्खाको माग जुन चाहिँ छ, हाम्रो माग गोर्खाल्यान्डलाई है एउटा विश्वास राखेर चाहिँ हाम्रो जनताले 2009 देखिको यता है भनौँ न चार चारपल्ट है संसदमा भारतीय जनताको प्रार्थीलाई जिताएर पठाउनु हुने सम्पूर्ण जनसाधारणलाई है धन्यवाद दिन चाहन्छु। आज उहाँहरूकै यो धैर्यताले गर्दाखेरि नै आज गृह मन्त्रालयबाट है हामीलाई यस्तो पत्र आएको छ। र जुन बैठक 2 अप्रेलमा हुन गइरहेको छ है, यसमा अब को को जाने है र के के विषयमा चाहिँ वार्तामा कुरा राख्ने भन्नेमा अब मेन फोकस चाहिँ त्यसमा गर्नुपर्छ, ताकि मैले गर्दाखेरि वार्ता बोलाएको, अर्कोले भन्छ मैले गर्दाखेरि वार्ता बोलाएको, त्योपट्टि नगएर अब चाहिँ 2 तारिकको दिन चाहिँ के विषयमा चाहिँ हामीले त्यहाँ गृह मन्त्रालयको होइन गृह राज्य मन्त्रीको अगाडि चाहिँ हामीले बोल्नुपर्ने त्यो विषयमा फोकस गरेर है यो 2 तारिकभन्दा अगाडि एउटा अल पार्टी मिटिङ यहाँनिर है बोलाएर है को कोलाई लाँदाखेरि राम्रो हुन्छ। अब त्यहाँ गएर चुप्पो लाएर बसेर फोटो मात्रै खिच्नेहरू गएर त काम छैन होइन। यो चाहिँ अब हाम्रो गठबन्धन दलका जति पनि अब पार्टीहरू हुनुहुन्छ उहाँहरू बसेर चाहिँ एकअर्कामा सरसल्लाह है त्यो मसौदाहरू लिएर चाहिँ होइन अब सरसल्लाह गरेर को कोलाई लाँदाखेरि चाहिँ यहाँ पार्टी पार्टीको मात्रै जानुपर्छ भने छैन नि त। अनि यहाँ त जातिको कुरा हुँदैछ नि त, पार्टी र व्यक्तिको कुरा होइन। यो चाहिँ यो मिटिङ भनेको चाहिँ हाम्रो जातिको निम्ति हुन गइरहेको मिटिङ हो है। यसमा चाहिँ पार्टी व्यक्ति भएर हुँदैन। हामीले लानुपर्ने को कोलाई भन्दाखेरि अब त्यहाँनिर जाँदाखेरि मिटिङमा बस्दाखेरि चाहिँ हाम्रोपट्टिबाट जानेहरूलाई पनि यसो देखेर चाहिँ गृह मन्त्रालय पनि अलिकति कामेको जस्तो होस् न, त्यस्तो व्यक्तिहरू लानु पऱ्यो नि त होइन। जस्तो अब लानुपर्नेमा अब मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ होइन हाम्रोमा शिक्षाविद हुनुहुन्छ डाक्टर महेन्द्र पी लामाज्यू है, हाम्रो foreign secretary, ex foreign secretary doctor Harshvardhan श्रृङ्खलाज्यू है, उहाँहरूको काम चाहिँ अहिले हो नि त है। भोटको टाइममा अस्ति उहाँलाई त देखेको थियौँ हामीले पनि, उहाँ उठ्नुहुन्छ कि भनेर, तर अब खास काम चाहिँ अहिले हो नि त उहाँहरूको। त्यस्तै प्रकारको एक्स हाम्रो के अरे तेलङ्गानाको एक्स हाम्रो आइएएस अफिसर डाक्टर त्रिलोक देवान है, यस्तो विद्वानहरू हुनुहुन्छ नि हाम्रोमा पनि, उहाँहरूलाई पनि एउटा मिटिङ गरेर यहाँनिर बोलाएर एउटा होइन सरसल्लाह गरेर के चाहिँ राख्नुपर्ने, कसो गर्नुपर्ने, हाम्रो गोर्खा जातिलाई चाहिँ के दिँदाखेरि चाहिँ न्याय पाउँछ हाम्रो गोर्खा जातिले भन्नेमा चाहिँ हामी जानु पऱ्यो नि। कि एकअर्कामा खुट्टा तानेर हुँदैन। अब यो 2 तारिक अप्रेलमा त्यही दिनै छिनापाना हुन्छ भन्ने होइन नि त होइन। तर 2 तारिक अप्रेलमा चाहिँ हामी चाहिँ केमा के कुरा चाहिँ राख्नु चाहिँ हामीलाई चाहिएको चाहिँ गोर्खाल्यान्ड हो नि त होइन। गोर्खाल्यान्डबाट तल झर्नु भएन नि त होइन। कसैले राख्दैन हाम्रो सिक्स सेड्युल भन्ला, कसैले भन्दा फेरि अब बिटिआर जस्तो हो भन्ला हो, कसैले भन्ला जिटिएलाई अलिक बढाउन भन्ला। त्यो चाहिँ व्यक्ति र अनि पार्टीको विषय भयो नि त त्यो। यो चाहिँ अब जातिको विषयमा राख्ने हो भने चाहिँ वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड राखेर आउनुपर्छ। अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने है, पहाडमा अहिले जुन चाहिँ है गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलाएर बसिरहनु भएको छ, भनौँ नै भने त हाम्रो विरोधी दल है, उहाँहरूको शासन छ है। हिजो मात्र जुन चाहिँ गृह मन्त्रालयबाट पत्र आयो नि, त्यसमा चाहिँ उनीहरूलाई घोचेको हो कि के भएको हो कि होइन, कि उनीहरू गोर्खा होइन कि, यो भनेको गोर्खाको समस्याका समाधान के लिए भनिरहेको छ नि त चिठीमा, गोर्खाका समस्याका समाधान के लिए चाहिँ बैठक भनेको छ नि त, कि उहाँहरू चाहिँ गोर्खा होइन भनेपछि पक्का बङ्गोपसागरमा त चुम्लुङ्ग डुबेर आउनेहरूले चाहिँ विरोध गरेको हो नि त यो त। अब हामीले चाहिँ यसरी बुझ्नु पर्यो होइन, आफ्नो आफ्नो राजनीतिक धर्म निभाउनुहोस् न, केही छैन, तर जब गोर्खाको विषयमा है, गोर्खाको विषयमा कहीँ के राम्रो हुँदैछ भन्दाखेरि त्यसमा विरोध गर्नु चाहिँ के हो त? यो त एकदमै यो जस्तो म त अब नाम नलिउँ भन्छु होइन, फेरि रामायण र कुनै के पढ्दाखेरि त होइन, रामको रामायण पढ्दाखेरि त फेरि यता के अरे उसको नाम पनि त लिनु पर्यो नि त, रावणको नाम पनि लिनुपर्छ भने जस्तै यो एसपी शर्मा भन्ने छ नि है, उहाँलाई किन पोलेको है, सबैले बबुवा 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 भन्छ नि, ऊ चाहिँ हिजोको पत्रमा जुन चाहिँ उसको बयान आयो नि, अब चाहिँ पक्का बबुवा नै रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ है। म विरोधी दल साथै यहाँ गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसनमा जो सत्तामा बस्ने है शीर्ष नेतृत्वहरू छ होइन, उहाँहरूले पनि आजको दिनमा त यो जुन चाहिँ चिठी आउनुमा छ नि, उहाँहरूले पनि एउटा सरसल्लाह पो दिने कुरामा त विरोध पो गर्नुहुँदैछ त, कि तल कलकत्ताबाट सिधै फोन आएर चाहिँ यसको चाहिँ विरोध गर भनेर भने कि होइन। यो त ट्राइपार्टाइट मिटिङ हो नि त, ट्राइपार्टाइट मिटिङमा भोलिको दिनमा राज्यबाट चाहिँ एउटा प्रतिनिधि गएन भने चाहिँ यो चाहिँ पक्का पनि यहाँ जिटिएमा बस्ने जो जोहरू अहिले बोल्दैछ नि उनीहरूले चाहिँ कान फुकेर चाहिँ नपठाएको भनेर बुझ्नुपर्छ जनताले, यो चाहिँ बुझिराख्नुहोस् तपाईँहरूले पनि। अन्तमा है दार्जिलिङका सांसद माननीय है राजु विष्टज्यूलाई हामी युवाको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँले दिल्लीमा बसेर दिनरात है एउटा गृहमन्त्रीको दरवाजा ढकढकाएर है यति अब यहाँनिर आजसम्म आउनुमा है उहाँको पनि ठुलो then छ। साथै हाम्रो जति पनि घटक दल गठबन्धनका दलहरू छ उहाँको शीर्ष नेतृत्वहरूले पनि एउटा चाप सृष्टि गरेर आजको दिन यहाँसम्म आउनु परेको छ। र सबैलाई धन्यवाद। अनि आउँदो 2 अप्रेलको दिन है राम्रो अनि पोजिटिभ रिजल्ट आओस् भनेर सबैलाई अग्रिम शुभकामना। अन्तमा फेरि पनि सबै जनतालाई म धन्यवाद दिन चाहन्छु जसले भारतीय जनता पार्टीलाई विश्वास गरेर आजसम्म है पर्खिरहनु भएको छ र आउँदो दिन एकदमै गोर्खाको जिते हुन्छ भन्ने चाहिँ मलाई आशावादी छ। र यति नै आजको लागि म मेरोबाट एउटा सानो सन्देश दिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।